हाई भने त।
हाई हाई, म पनि देखेको छैन। हाई।
त्यो भने टक्क होइन, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ त?
तिम्रो नाम लिएपछि डिस्काउन्ट आउँछ।
त्यही त, मेरो नाम लिएर, मेरो नाम चाहिँ 30% मेरो च्यानलको नाम लिएर आउँदा पनि हुन्छ।
धेरै गर्न सक्ने 30%। हुन्छ।
Guys, welcome to my new vlog. हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र आज सरस्वती पूजाको दिन हो होइन, म सरस्वती पूजाको दिन हो आज भने, अनि म चाहिँ घुम्न जानेछु, तपाईँहरूलाई देखाउने छु म घुम्न कहाँ कहाँ जान्छु, के के गर्छु होइन। लास्टसम्म अन्त्यसम्म हेरिदिनु होला। म चाहिँ रेडी भइसकेँ यसो बजारहरू जानुको लागि। आज सरस्वती पूजा पनि हो, त्यही भएर चाहिँ म रेडी भइसकेको छु। बजार अब यसो एकचोटि घुमेर आउँछु, अनि अहिले बजारमा काम पनि छ। म हजुरहरूलाई देखाउने छु सरस्वती पूजा कहाँ कहाँ गएँ, के के गरेँ भनेर चाहिँ देखाउने छु हजुरहरूलाई।
फोटो होइन, कबु होइन, कबु होइन, कबु बोलेको डोसा बोल्दैन।
चाहिँ दबाई लिएर आएँ बाबुको लागि, सन्चो थिएन। चाहिँ बजारबाट बाटोमा छु होइन, हिँड्दै गइरहेको छु किनकि आजको दिन सरस्वती पूजाको हो। हिँड्दै गइरहेको छु, रमाइलो पनि हुन्छ हिँड्दै गयो भने। टक्क मान्छेहरू पनि छन् बाटोमा, यसो घाम पनि लागेको छ आज। आज हाम्रो घोडाघोडीमा चाहिँ बढी नै भिड छ। अब बाटोहरूको यसो हेर्दाखेरि त आवत जावत बढी नै छ। मान्छेहरू बाटोमा एकदमै केटाकेटीदेखि लिएर बुढाहरू सबै मान्छेहरू एकदमै आवत जावत गरिरहनु बढी। यसो घोडाघोडीमा आज मान्छे बढी छन् होला। म पनि एकछिनमा समय मिल्छ भने म पनि घोडाघोडी एकछिन तपाईँहरूलाई देखाउने छु। पछाडिको गेट छ यतातिर, त्यो प्रवेश गरिरहेको छु। चाहिँ घोडाघोडी आएको छु होइन। आज चाहिँ मान्छेहरू छन्, अरू दिनभन्दा बढी नै छन्, अरू दिनभन्दा बढी छन् किनकि आज सरस्वती पूजाको दिन हो, त्यही भएर चाहिँ मान्छेहरूको क्राउड छ पछाडि त। अहिले मेरो पछाडि त कोही छैन, अहिले एकछिनमा मान्छेहरू देखिने गर्छन्। अनि हजुरहरूलाई म देखाउँछु कस्तो छ के छ। पहिलाको भन्दा परिवर्तन भएको छ घोडाघोडी भन्छन् भने म धेरै दिनपछि चाहिँ घोडाघोडी आएको छु होइन। कस्तो छ के छ माहौल, अहिले चाहिँ चेन्ज भएको रहेछ धेरै पछि आएर, धेरै पछि आएको हुनाले चाहिँ चेन्ज देखिरहेको छ। यता यता होइन त, यता हो। के चाहिँ सधैँ छ?
अगाडिबाट यस्तो त।
आयो भने त।
हाई हाई।
ल सबै देखियो। तिमीहरू कहाँ घुम्न?
हजुर।
पहिलाभन्दा thank you, thank you. पहिलाभन्दा फरक भएर रहेछ नि त आजभोलि है, धेरै दिनपछि आएर होला। ल घुम्दै गएर अब यसो घुमेर आएँ।
बाई बाई बाई।
ल बाई।
ल खै अब
यसो भए फरक छ, बहिनीहरू पनि भेटिए, बहिनीहरू पनि भेटिए। प्लस वा आजभोलि दामी बनाएको रहेछ। ल केही न केही चेन्ज भएको छ घोडाघोडीमा जे होस्। अहिले चाहिँ पहिलाको भन्दा चेन्ज भएको छ, यो देख्न सक्नुहुन्छ। माथि पहिला फरक थियो भने अहिले चाहिँ माथि फरक तरिकाको चाहिँ डिजाइन गरेको छ यसमा। जस हाम्रो घोडाघोडीमा केही न केही परिवर्तन भइरहेको हुन्छ महिना प्रति महिना। चाहिँ छैन। यो चाहिँ छाताहरू छ नि, यो चाहिँ पहिला फरक थियो भने अहिले चाहिँ नयाँ हालेको छ यो चाहिँ। अनि छ यो फरकहरू देखाएको छ अहिले चाहिँ, पहिलाको भन्दा फरक छ, छाताहरू हालेको छ, अम्ब्रेलाहरू फरक छ, यस राम्रो छ, राम्रो देखिएको छ। हाम्रो घोडाघोडीमा परिवर्तन भइरहेको हुन्छ, यस रमाइलो छ, पिङहरू पनि छ। यसो घुम्न मन छ भने घोडाघोडी आउँदा भयो, एकदमै रमाइलो छ हाम्रो घोडाघोडी। यसै घुमघाम के छ त, पिङको हालकाल के छ त? चलिरह हाम्रो यहाँ चाहिँ पिङ हो। यसो पिङकोलाई खेल्ने मन लाग्छ नि। बहिनी, यो बहिनी टिकट काट्ने हो?
आन्टी, म बोटको चाहिँ।
ए त्यो के गर्ने त?
म बोटको टिकट काट्ने।
बोटको टिकट काट्ने हो? बोटमा आज कोही छैन?
बोटमा हामी नै हो, मान्छे नभएर।
मान्छे नभएर अनि पिङ खेलेर बसिदिएर होइन? ल ठिक छ। पिङ खेल्ने, पिङको टिकट कति? 50 रुपियाँ?
पिङको पनि 50, बोटको
50। ल कसलाई खेल्न मन छ भने यसो हाम्रो घोडाघोडीतिर पिङ हालेको छ, दुईवटा पिङ छ है।
यस्तो मजाले आउन सक्नुहुन्छ तपाईँहरू। अनि बोट पनि छ, हाम्रो बहिनीले बोटको टिकट काट्छ। नाम के हो बहिनी? पुष्पा। पुष्पालाई यसो कन्ट्याक्ट गऱ्यो भने 50% डिस्काउन्ट। यस। अनि आज चाहिँ बोटमा सायद त्यता बोटमा चाहिँ मान्छे कोही पनि छैनन् होइन। बोटमा चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बोट छ, यतातिर बोटहरू छ भने बोटमा आज मान्छेहरू कोही पनि छैन, किनकि आज सरस्वती पूजा हो। अनि सबै चाहिँ फोटो खिच्नतिर बिजी छन्। बोट पनि खेल्न सकिन्छ। हाम्रो घोडाघोडीमा एकदमै रमाइलो छ। फेरि विशेष यो बोटको लागि नै बनाएको यो ताल हो होइन, यसलाई अजुवा ताल पनि भन्ने गरिन्छ भने तपाईँहरू आएर यसमा बोटमा मजाको मजा लिन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ बोटिङ जाने बहिनी, बोटिङ हुन्छ। यो चाहिँ आजभोलि हाम्रो घोडाघोडीमा एकदमै भाइरल छ। सबै आएर चाहिँ एल्बम जस्तो बनाएको छ होइन, यसमा सबैले फोटो खिच्छन्। अनि त्यहाँ पनि बस्ने छ। अनि यतातिर चाहिँ एउटा मूर्ति राखेका छन् भने यतातिर चाहिँ डस्टबिन जस्तो बनाएर राख्नु भएको, तर डस्टबिन हो कि होइन है, डस्टबिन जस्तो बनाउनु भयो, तर यसमा चाहिँ डस्टबिन नरहेछ, डल्फिन र खरायो राखे को ड्यामो चाहिँ राख्नु भयो यतातिर। चाहिँ आजभोलि खोइ सबैले एकदमै फोटो खिच्ने गर्छन्, एल्बम जस्तो बनाएको छ नि त, त्यही भएर चाहिँ एकदमै लुक लाइक देखिन्छ यो फोटोहरूमा पनि। यस्तो साइकल पनि छ, प्लस रियलिस्टिक पनि हो यो एल्बम। यसो हेर्दा होइन दामी छ। तपाईँहरूलाई नि यसो एल्बममा फोटो खिच्न मन छ भने हाम्रो घोडाघोडीमा आउनुहोस्, मजाले खिच्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यो चाहिँ होटल म तपाईँ भित्रको देखाउँछु होइन। यो चाहिँ बस्ने ठाउँ हो भने खाजाको लागि। अनि यो चाहिँ मजाको काउन्टर भइहाल्यो। तपाईँहरू खाजा खान मन छ भने टक्क आउनु सक्नुहुन्छ, एकदमै मिठो खाजा पाउँछ यहाँ चाहिँ। अलिक फरक हाल्नु भएको छ पहिलाको भन्दा होइन, पहिला थिएन भने अहिले चाहिँ फरक छ यस। यो चाहिँ अहिले नयाँ हालेको छ यसमा चाहिँ। अँ भाइ भ्लग ल ल भाइ, मेरो नयाँ भाइ हुन्, एउटा नयाँ भाइले चाहिँ हाई भनेको छन् होइन। जे होस् फरक छ पहिलाको भन्दा, एकदमै रमाइलो छ हाम्रो घोडाघोडी। तपाईँहरू आउन सक्नुहुन्छ, यसो घुम्न मन छ भने यसो मजाको ठाउँ छ, रमाइलो छ अरू ठाउँभन्दा। यो चाहिँ मान्छेहरूको क्राउड छ जे होस्। अहिले चाहिँ म ढिला आएँ अरू दिनभन्दा होइन, मान्छेहरू बढी नै थियो भने अहिले चाहिँ मान्छेहरू एकदमै कम छन्। अहिले चाहिँ मान्छेहरू एकदमै कम छन्। अब टाइम पनि बढी भइसक्यो, लगभग 2-3 बज्न लाग्यो नि त, म अलिक ढिला आएँ, त्यही पनि मान्छेहरू छन्। मान्छेहरू एकदमै बढी छन्, फोटोहरू खिच्नेहरू प्लस अनि ड्रेस लाउनेहरू वरिपरि मान्छेहरू तपाईँ एकदमै बढी छन् यतातिर आज, किनकि सरस्वती पूजा पनि हो होइन, तपाईँहरूलाई पनि थाहा छ, मैले भनिरहेको छु। मान्छेहरूको क्राउड चाहिँ एकदमै छ, पहिलाको भन्दा फरक बनाएको छ होइन। के छ मिची? ठिक छ यार। अनि एकदमै रमाइलो छ होइन,
फोटो पनि खिच्न सक्नुहुन्छ तपाईँहरू, क्यामेराहरू छ। घुम्न लायक ठाउँ पनि मजाको छ। अनि आज मान्छेहरू पनि छन् होइन, अरू दिनभन्दा मान्छेहरू छन् आज, किनकि सरस्वती पूजा पनि हो। अरू साह्रो यसो हिँडेको यार, अरू दिनभन्दा मान्छे चाहिँ बढी छन्। जस राम्रो बनाएको छ नि योचोटि। म चाहिँ धेरै पछि चाहिँ आएको घोडाघोडीमा आज। यो भ्यू चाहिँ लुक लाइक छ।
एकदमै मन पर्यो मलाई, किनकि उता पूर्व साइड चाहिँ यो प्रायः यो चाहिँ खै के लेखेको हुन्छ, यो चाहिँ प्रायः बढी नै हुन्छ उता पूर्व साइड भने हाम्रो घोडाघोडीमा पनि क्यामराम्यानले नै सायद ल्याएको हुनसक्छ यो चाहिँ।
राम्रो भ्यू छ, जे होस् रमाइलो छ। आउनुहोस् त हाम्रो घोडाघोडीमा घुम्न।
Hi guys.
हाम्रो घोडाघोडीमा बाटो बिचमा चाहिँ यस्तो टाइपको डेकोरेसन गरेको छ अहिले। के छ?
ओ के छ हाम्रो भ्लगमा? ल है, ल सबलाई ल स्वागत छ।
ठिक छ यार।
ल म अर्जुन क्यामेराम्यान घोडाघोडीमा आएर आउनु घोडाघोडी घुम्न यस्तो छ।
ल ल, यसो मेरो के अरे मेरो भिडियो हेरेर आउँछ भने टक्क होइन, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ त?
तिम्रो अब तिम्रो नाम लिएपछि डिस्काउन्ट आउँछ साथी।
त्यही त, मेरो नाम लिएर, मेरो नाम चाहिँ 30% मेरो च्यानलको नाम लिएर आउँदा पनि हुन्छ।
धेरै गर्न सकिनँ, 30% हुन्छ।
सानो सु च्यानल छ होइन नाम चाहिँ, यसो टक्क आयो भने चाहिँ डिस्काउन्ट हुनु पऱ्यो। ल ल।
ओके ल।
अनि त्यस अब चाहिँ म यसो मन्दिरतिर लाग्छु होइन। कति उतातिर मान्छेहरू कतिको भिड छ भने यसपछि तपाईँहरूले पनि एउटा क्यामराम्यान भेटेको थियो आफ्नो साथी यहीँ हो होइन।
ल भयो।
अनि टक्क अब मेरो च्यानलको नाम लिएर आयो भने चाहिँ तपाईँहरू चाहिँ यसो डिस्काउन्ट गर्छ उसले चाहिँ, तपाईँहरूलाई डिस्काउन्ट गर्नेछ। र प्लस हाम्रो घोडाघोडीको भ्यू पनि अहिले चाहिँ कमलको फुलहरू ओइलेको छ भने अब बर्खामा चाहिँ हुन्छ, बर्खापछि चाहिँ हाम्रो कमलको फुल बबाल लोकेसन छ। घोडाहरू पनि छ। यसो घोडाहरूको सवारी गर्न मन छ भने आउन सक्नुहुन्छ तपाईँहरू घोडाको सवारी गर्न। मात्र 50 रुपियाँ छ होइन, घोडाको सवारी गर्नुहोस्। जे होस् घोडाहरू दुईवटा घोडा छ, सवारी गर्न सक्नुहुन्छ घोडाको। घोडामा सवारी गरेको मात्र 50 रुपियाँ छ है। लगभग लगभग 10 मिनट जति लगभग लगभग घोडाको सवारी गर्नुहुन्छ उहाँ हजुरबाले। हजुरबाले 10 मिनट जति घोडाको सवारी गर्नुहुन्छ। चाहिँ घोडाको सवारी गरिरहन् हाम्रो भाइले। त्यतिर हाम्रो भाइले कस्तो लागिरह भाइ?
राम्रो, एकदम बबाल।
एकदम बवाल लागिरह। घोडा कुदाउन आउँछ कि नै?
खोइ
तिमीलाई आउँछ कि नै भनेको?
घोडा कुदाउन
कति छ हजुरबा घोडा, यो घोडा बसेको मात्र कति?
50 रुपियाँ, 50 रुपियाँ।
50 रुपियाँ मात्र छ होइन। ल यस्तो सवारी गर्न भन्छ अनि आउनुहोस् है हाम्रो घोडामा बस्न। त्यो चाहिँ घोडाको मलाई डर लाग्छ। आउनुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस् घोडामा बसेर पनि र ठाउँको पनि इन्जोय गर्नुहोस् होइन। एकदमै रमाइलो ठाउँ छ हाम्रो घोडाघोडी चाहिँ। अनि यसो क्यामराम्यानहरूको घर हो, क्यामेराहरू राख्नुको लागि भने। अनि मान्छेहरू चाहिँ अहिले चाहिँ घटेर रहेछन्। फेरि म ढिला आएँ नि त, अरू दिनमा अलिक ढिला नै 3 3:30 हुन लागिसक्यो, त्यही भएर होला सायद मान्छेहरू कम छन्। र घुम्ने लायक चाहिँ ठाउँ एकदमै राम्रो छ है। फेरि हाम्रो घोडा र घोडीहरू छन्, प्लस यहाँ पुलहरू छ। घोडा र घोडी हो होइन, पहिला अहिले चाहिँ बन्द भएको छ, नत्र हाम्रो घोडा र घोडीदेखि पानी आउँथ्यो। जस रमाइलो छ घुम्नको लागि। पुलहरू छ, फोटो खिचिरहनु उतातिर भने यताबाट फोटो खिचिरहनु यतातिर। प्लस यो घोडा, त्यो घोडी हो भने, अनि यो चाहिँ घोडा हो है। मजाको ठाउँ छ, तपाईँहरू घुम्न सक्नुहुन्छ, आउनुहोस् रमाइलो गर्नुहोस् हाम्रो घोडाघोडीमा। मान्छेहरूको अलिक क्राउड चाहिँ कम छ, नत्र अरू दिन टाइम पनि बढी भइसक्यो, 3-4 बज्न आँट्यो, त्यही भएर नै होला मान्छे कम भएको भने। अहिले चाहिँ मान्छे कम छन्। यो चाहिँ घुम्नको लागि एकदमै रमाइलो ठाउँ छ। अनि एकदमै के छ भाइ सन्चै छौ? ठिक छ? के गरेर हो? ल त्यसो भए एकदमै रमाइलो छ हाम्रो यो घोडाघोडी घुम्नको लागि। तपाईँहरू फोटो खिच्नको लागि त एकदम बेस्ट ठाउँ छ होइन, र प्लस घुम्नको लागि पनि एकदमै मजाको ठाउँ छ भने।
यस्तै एकदमै रमाइलो छ। त्यो भने प्रवेश गेट हो, त्यहाँदेखि आउन सक्नुहुन्छ टिकट काटेर तपाईँहरूले, मात्र 5 रुपियाँ। अब यतातिर एउटा हाम्रो व्हाइट टावर छ होइन, त्यहाँ चाहिँ घुम्न सक्नुहुन्छ। त्यहाँदेखि हामी चाहिँ पुरै भ्यू हेर्छौँ, हाम्रो तालहरू देखिन्छ, तालहरूको पुरै भ्यूहरू चाहिँ देखिन्छ। अहिले म त्यही व्हाइट टावरमा तपाईँहरूलाई गएर देखाउँछु र प्लस त्यहाँको भ्यू पनि देखाउँछु मैले तपाईँहरूलाई। अनि त्यहाँको भ्यूहरू पनि देखाउँछु तपाईँहरूलाई म। त्यहाँनिर मन्दिर थियो भने एउटा, अनि अहिले चाहिँ त्यो मन्दिरहरू चाहिँ भत्काएर सायद त्यस्तै अर्को मन्दिर बनाइरहन् क्या, त्यही भएर नै होला। यतातिर त मान्छेहरू कमै आउँछन्, त्यही पनि फोटो खिच्नुको लागि लुक लाइक ठाउँ छ र व्हाइट टावर हो होइन, यो चाहिँ हाम्रो व्हाइट टावर हो। यो चाहिँ व्हाइट टावर हो भने अनि यहाँदेखि चाहिँ भ्यूहरू देख्छौँ हामी। तपाईँलाई म माथि गएर देखाउँछु होइन। यो चाहिँ हाम्रो सिँढीहरू हो माथि जानुको लागि। के छ भाइ सन्चै छ? हाई। ल यसो सेयर सब्सक्राइब गर है मेरो च्यानललाई सानो। ल मेरो भाइहरूले पनि यस्तो भेटेछन् ल होइन। यसो मैले देखाउँछु तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु, एकदमै बबाल छ। अहिले चाहिँ कोही पनि छैन हाम्रो भ्यू टावरमा भने, तल मान्छेहरू छन् फोटो खिचिरहनु भने, यहाँ चाहिँ अहिले कोही पनि छैन। आजभोलि यतातिर प्रायः बर्थडे बनाउने गर्छन् होइन। यहाँ चाहिँ यसलाई मैले चाहिँ भन्ने गर्छु, यसलाई यो एरियालाई मात्र है, यो चाहिँ बर्थडे प्लेस हो है। अब तपाईँहरूलाई देखाउँछु म यहाँको भ्यूहरू। यहाँदेखि चाहिँ सात गाउँ, यो घोडाघोडीमा चाहिँ यो ताल चाहिँ सात गाउँ डुबेको, सात गाउँ डुबेर अनि ताल बनेको यो चाहिँ होइन। यहाँदेखि ल्याएर तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरा ताल हो। पहिला कमलको फुल हुन्थ्यो भने असारको महिनापछि चाहिँ कमलको फुलहरू फुल्न थाल्छ, एकदमै राम्रो सिनहरू देखिन्छ असारको महिना भने। अहिले चाहिँ अब तालहरूमा पातहरू कुहिएको छ, तिनी नै पातहरू कुहिएर त्यस्तो सफा देखिएको छैन भने अब तपाईँहरू देख्न सक्नुहुन्छ। जे होस् यहाँदेखि चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यूहरू छ। यो ताल चाहिँ सातवटा गाउँ डुबेर यो ताल बनेको हो, हाम्रो यो घोडाघोडी ताल सात गाउँ डुबेर होइन। एकदमै रमाइलो छ यो क्षेत्र, हाम्रो घोडाघोडी क्षेत्र, र रामसार सूचीमा पनि सूचीकृत भएको छ यो सात गाउँ डुबेको ताल हो। तल गइरहेको छु अब, तपाईँहरूलाई मैले देखाइसकेँ भ्यू टावर, हाम्रो व्हाइट टावर कस्तो छ के छ होइन। देखाइसकेँ होइन, व्हाइट टावर देखाइसकेँ। अनि कस्तो के छ यसो मलाई कमेन्टमा कमेन्ट गर्नुहोस्। यसो घुम्न मन छ भने हाम्रो घोडाघोडी आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ। तपाईँलाई आउनुहोस्, इन्जोय गर्नुहोस्, घोडाघोडीमा रमाइलो छ। फोटो खिच्नुहोस्, फोटो खिच्ने ठाउँहरू पनि एकदम अति छ अहिले, अति नै घटिसक्यो होइन, मान्छेहरू घटिसक्यो अहिले चाहिँ, किनकि साँझ पर्न लागिसक्यो। दिउँसो भने लगभग लगभग तपाईँहरूको मान्छे क्राउड बढी नै हुन्छ, मान्छेहरू घुम्न टाढा टाढादेखि आउँछन् हाम्रो यो घुम्नुको लागि। एकदमै रमाइलो क्षेत्र छ हाम्रो यो घोडाघोडी, फोटो खिच्नहरूको लागि पनि एकदमै एकदमै राम्रो छ। फेरि तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै रमाइलो घोडाघोडी तालदेखि लाएर यहाँको क्याफे, प्लस तपाईँहरूलाई यहाँ क्याफे पर क्याफे छ भने तपाईँहरू आउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ, खान सक्नुहुन्छ होइन। त्यो क्याफे भइहाल्यो हाम्रो, त्यो चाहिँ हाम्रो टावर हो भने अहिले चाहिँ त्यो टावर हो भने अहिले त्यो टावर चाहिँ बन्द छ, किनकि पहिला रुखको माथि थियो भने रुख नै कुहिएपछि चाहिँ बन्द भएको हो। तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै रमाइलो क्षेत्र छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि एकदमै यहाँदेखि फोटो खिच्नको लागि एकदमै राम्रो भ्यू आउँछ, प्लस हाम्रो यहाँ पनि एकदमै राम्रो भ्यू आउँछ भने एकदमै रमाइलो हाम्रो घोडाघोडी क्षेत्र छ। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
के होइन, तपाईँहरूलाई देखाएँ मैले के कस्तो छ। आउन सक्नुहुन्छ मजाले घुम्न। मैले घोडाघोडी सकेँ, अब घोडाघोडी घुमेर तपाईँहरू पनि घुम्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। एकदमै रमाइलो छ क्षेत्र। मेरो भिडियोहरू तपाईँले हेरिसक्नुभयो। मेरो भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई यति नै, फेरि हामी रमाइलो भिडियोहरू लिएर आउनेछौँ। Thank you so much.